बाट स्पेनिस सिक्न चाहने सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। आजको सेसनमा हामीले स्पेनिस भोकाबुलरीहरू, समय सम्बन्धी भोकाबुलरीहरूको ज्ञान दिन गइरहेका छौँ। स्पेनिसमा सेकेन्डलाई सेगुन्दो, मिनेटलाई मिनुतो, घन्टालाई ओरा भनिन्छ। अब सेगुन्दो, मिनुतो y hora। Los días, दिनहरूलाई लोस दियास भनेर प्रोनाउन्सिएसन गरिन्छ। एक हप्तामा सातवटा बारहरू हुन्छन्। यी सातवटा बारहरू मिलेर एउटा हप्ता, एक सिमाना भनिन्छ। लुनेस सोमबार, मार्तेस मङ्गलबार, मियर्कोलेस बुधबार, खुएबेस बिहिबार, भियर्नेस शुक्रबार, साबादो शनिबार, दोमिङ्गो आइतबार। त्यसपछि हामी यी सातवटा बारको एक हप्ता भए जस्तै दुईवटा हप्ता मिलेर एउटा पक्ष बन्छ। त्यसलाई स्पेनिसमा किन्सेना भनेर भनिँदो रहेछ। सायद साथीहरूलाई थाहा थिएन होला, राम्रोसँग ध्यान दिनु त। किन्से भनेको 15 दिनको अवधि भएको हुनाले 15 दिनको अवधिलाई किन्सेना भनेर भनियो। अब हामी महिनाहरूको बारेमा, स्पेनिस महिनाहरूको बारेमा ज्ञान हासिल गर्न गइरहेका छौँ। अङ्ग्रेजीमा जस्तै गरेर जनवरीबाट इङ्ग्लिस महिनाहरू सुरु भए जस्तै स्पेनिसमा enero, febrero, marzo, abril, mayo, junio, julio, agosto, septiembre, octubre, noviembre, diciembre। 12वटा महिनाहरूको ज्ञानपछि हामी स्पेनिसमा भएका चारवटा ऋतुहरूको बारेमा ज्ञान दिन गइरहेका छौँ। स्पेनिसमा पहिलो ऋतु प्रिमाभेरा, यो वसन्त ऋतु, जो मार्सो, आब्रिल यी मायो, यी तीनवटा महिनाको एउटा प्रिमाभेरा वसन्त ऋतु। भेरानो, खुनियो, खुलियो यी अगस्तो, यी तीनवटा महिनाको भेरानो भनेको ग्रीष्म ऋतु। अतोनियो, सेप्टेम्ब्रे, अक्टोब्रे र नोभेम्ब्रे मिलेर अतोनियो, जुन शरद ऋतु, जुन आजभोलिको समय हो। त्यसपछि इन्भेर्नो, दिसेम्ब्रे, एनेरो र फेब्रेरो मिलेर हिउँद ऋतु, जुन जाडो महिना हो। यसरी आज स्पेनिस नेपाली भाषाकै माध्यमबाट स्पेनिस सिक्न चाहने साथीहरूको लागि समय सम्बन्धी केही ज्ञान दिने कोसिस गरियो। हस्त, धन्यवाद।